नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँहरूको लागि आज म भिडियो बनाउन गइरहेको छु मिनानो निहङ्गो लेसन 1 को रेन्स्यु ए को बारेमा। म आज तपाईहरूको लागि छोटो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरूको लागि मिनानो निहङ्गो लेसन 1 को भिडियो पनि बनाएर अपलोड गरिसकेको छु। पक्कै पनि तपाईले त्यो भिडियो हेरिसक्नु भएको छैन भने त्यो भिडियोलाई पनि गएर हेर्न सक्नुहुनेछ। र आज म तपाईहरूको लागि भिडियो बनाउन गइरहेको छु मिनानो निहङ्गो लेसन 1 भित्रका रेन्स्यु ए। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। वातासिवा माइकु मिरा देश। वातासिवा माइकु मिरा देश भनेको चाहिँ म चाहिँ माइकु मिरा हो है, म माइकु मिरा हो। वातासिवा माइकु मिरा देश। त्यस्तै गरिकन वातासिवा खाइस्याइन देश है। वातासिवा भनेको चाहिँ म, खाइस्याइन को अर्थ हुन्छ कम्पनीको कर्मचारी, देश भनेको चाहिँ हो। वातासिवा खाइस्याइन देश है, म चाहिँ कम्पनीको कर्मचारी हो। अब वान सानवा गिङ्कौइन देश। वान सानवा गिङ्कौइन देश भनेको चाहिँ वान जी है, वान भनेको चाहिँ मान्छेको नाम, वान सान वा भनेको चाहिँ वान भनेको चाहिँ मान्छेको नाम, सानको अर्थ हुन्छ जी है। वान सान वा गिङ्कौइन देश भनेको चाहिँ गिङ्कौइनको अर्थ हुन्छ ब्याङ्क कर्मचारी है। वान सान वा गिङ्कौइन देश। त्यसपछि वान सान वा इसिया देश भनेको चाहिँ वान जी चाहिँ डक्टर हो, मेडिकल डक्टर हो भनेर भनेको है। वान सान वा इसिया देश। त्यस्तै गरिकन अर्को रहेको छ वातासिवा कारिस्युमित्तु ज्यारी मासेन है। वातासिवा कारिस्युमित्तु ज्यारी मासेन भनेको चाहिँ म चाहिँ कारिस्युमित्तु होइन है। कारिस्युमित्तु भनेको चाहिँ मान्छेको नाम, ज्याआरी मासेन भनेको चाहिँ होइन, म चाहिँ कारिस्युमित्तु होइन। अब त्यस्तै गरिकन अर्को सेन्टेन्स रहेको छ वातासिवा क्यौसी ज्याआरी मासेन है। वातासिवा क्यौसी ज्याआरी मासेन भनेको चाहिँ वातासिवा को अर्थ हुन्छ म चाहिँ, क्यौसी भनेको चाहिँ टिचर, इन्स्ट्रक्टर है, म चाहिँ टिचर होइन। वातासिवा क्यौसी ज्याआरी मासेन, म चाहिँ इन्स्ट्रक्टर होइन है। क्यौसीको मतलब टिचर, इन्स्ट्रक्टर हुन्छ है। र त्यसपछि रहेको छ ईशान वा अमेरिका जिन ज्याआरी मासेन। ईशान वा अमेरिका जिन ज्याआरी मासेन है। ई भनेको चाहिँ मान्छेको नाम, सान को अर्थ हुन्छ जी, वा चाहिँ अमेरिका जिन है। अमेरिका भनेको चाहिँ अमेरिका भइहाल्यो। त्यसपछि जिन, जिनको अर्थ हुन्छ नागरिक है, अमेरिकाको नागरिक। ज्यारी मासेन को मतलब हुन्छ होइन। ईशान वा अमेरिका जिन ज्याआरी मासेन। र त्यस्तै गरिकन ईशान वा गाकुसेई ज्याआरी मासेन है। ईशान वा गाकुसेई ज्याआरी मासेन भनेको चाहिँ इजी है, ई भनेको मान्छेको नाम, इजी चाहिँ गाकुसेई भनेको चाहिँ स्टुडेन्ट, ज्याआरी मासेन होइन, इजी चाहिँ स्टुडेन्ट होइन। र त्यस्तै गरिकन रहेको छ आनो हितो वा किमुरा सान देशका। आनो हितो वा किमुरा सान देशका भनेको चाहिँ आनो हितो ऊ त्यो मान्छे है, किमुरा सान देशका ऊ त्यो मान्छे चाहिँ किमुराजी हो। त्यस्तै गरिकन आनो खाता वा किमुरा सान देशका भनेर भन्यो भने चाहिँ क्वेसन एउटै हुन्छ, तर अलिकति आनो खाता वा है, आनोको पछाडि खाता लगायो भने चाहिँ अलिकति पोलाइटली, एकदम विनम्रताका साथ पोलाइटली भन्ने बुझिन्छ यसलाई। अलिक पोलाइटलीका साथ भन्नु पऱ्यो भने चाहिँ आनो खाता वा है, उहाँ महानुभाव चाहिँ भन्ने बुझिन्छ। आनो खाता वा किमुरा सान देशका भनेको चाहिँ उहाँ महानुभाव चाहिँ किमुराजी हो भन्ने बुझिन्छ है। अब ऊ त्यो मान्छे मारियाजी हो भनेर भन्नुपर्दा चाहिँ आनो हितो वा मारिया सान देशका। अब यसलाई पोलाइटलीका साथ अलिकति पोलाइटली भाषामा भन्नु पऱ्यो भने चाहिँ यसलाई कसरी भन्ने त भन्दाखेरि आनो खाता वा है, आनो खाता वा मारिया सान देशका भनेर चाहिँ हामीले आनोको पछाडि खाता लगाएर चाहिँ आनो खाता वा मारिया सान देशका भनेर भन्न सक्छौँ। अब हामीले ऊ त्यो मान्छे को हो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने त भन्दाखेरि आनो हितो वा दारे देशका है, आनो हितो वा दारे देशका। जहिले पनि तपाईँले यो कुरामा ध्यान दिनुहोस् कि आनो हितो पछाडि आएपछि जहिले पनि दारे है, आनो हितोको पछाडि जहिले पनि दारे लगाउनु पर्ने हुन्छ। आनो हितो वा दारे देशका भनेको चाहिँ ऊ त्यो मान्छे को हो है। अब यसैलाई हामीले अलिकति पोलाइटलीका साथ भन्नु पर्यो भने चाहिँ उहाँ महानुभाव को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ हामीले कसरी सोध्ने त? अलिकति पोलाइटलीका साथ, अब पोलाइटली भाषामा सोध्नु पर्यो भने चाहिँ आनो खाता वा दोनाता देशका है, आनो खाता वा दोनाता देशका। जहिले पनि आनो खाता वा आनो खाताको पछाडि दोनाता। आखिरी भन्न खोजेको कुरा त एउटै हो नि। आनो हितो दारे देशका भनेको पनि ऊ त्यो मान्छे को हो र आनो खाता वा दोनाता देशका भनेको पनि उहाँ महानुभाव को हुनुहुन्छ। अलिकति पोलाइटली भाषा मात्रै हो। आनो हितो वा दारे देशका र आनो खाता वा दोनाता देशका भन्न खोजेको कुरा चाहिँ एउटै हुन्छ, तर पनि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ कि आनो हितो आएपछि जहिले पनि दारे है, आनो हितोको पछाडि दारे लगाउनु पर्ने हुन्छ र आनो खाता वाको पछाडि, आनो खाताको पछाडि जहिले पनि दोनाता लगाउनु पर्ने हुन्छ। र त्यस्तै गरिकन रहेको छ वातासी वा आइएमसी नो स्याइन देश है। वातासी वा भनेको चाहिँ म, आइएमसी नो भनेको चाहिँ आइएमसी कम्पनीको है, आइएमसी भनेको चाहिँ कम्पनी, आइएमसी नो भनेपछि यहाँनिर नो पार्टिकल आएको छ, नो को अर्थ हुन्छ को। आइएमसी नो स्याइन देश, स्याइन भनेको चाहिँ कर्मचारी है। वातासी वा आइएमसी नो स्याइन देश, म चाहिँ आइएमसी नो को कर्मचारी हो। त्यस्तै गरिकन कारिना सानुवा फुजी दाइगाकु नो गाकुसेई देश भनेको चाहिँ कारिनाजी चाहिँ फुजी दाइगाकु भनेको चाहिँ फुजी युनिभर्सिटी है, फुजी भनेको चाहिँ युनिभर्सिटीको नाम, दाइगाकु भनेको चाहिँ युनिभर्सिटी, दाइगाकुको अर्थ युनिभर्सिटी हुन्छ। गाकुसेई भनेको चाहिँ स्टुडेन्ट है, गाकुसेई देश भनेको चाहिँ स्टुडेन्ट हो। त्यस्तै गरिकन अर्को रहेको छ वातो सानुवा साकुरा दाइगाकु नो सेन्सेई देश भनेको चाहिँ वात्तोजी चाहिँ साकुरा दाइगाकु भनेको चाहिँ साकुरा युनिभर्सिटी, नो को अर्थ हुन्छ को, सेन्सेई भनेको चाहिँ टिचर है। वात्तो सानुवा साकुरा दाइगाकु नो सेन्सेई देश भनेको चाहिँ वात्तोजी चाहिँ साकुरा युनिभर्सिटीको टिचर हो भनेर भनेको। र त्यस्तै गरिकन सान्तोसु सानुवा बुराजिरु जिन देश भनेको चाहिँ सान्तोसजी चाहिँ ब्राजिलको नागरिक हो है। बुराजिरु भनेको चाहिँ ब्राजिल, जिन भनेको चाहिँ नागरिक है। जस्तै नेपाली नागरिक भन्नु पर्यो भने चाहिँ नेपारुजिन है, म चाहिँ नेपाली नागरिक हो भन्नु पर्यो भने चाहिँ वातासी वा नेपारुजिन देश भनेको चाहिँ म चाहिँ नेपाली नागरिक हो भने जस्तै सान्तोसु सान वा बुराजिरु जिन देश भनेको चाहिँ सन्तोषजी चाहिँ ब्राजिलको नागरिक हो भनेर भनेको। र त्यस्तै गरिकन मारिया सान मो बुराजिरु जिन देश है, मारिया सान भनेको चाहिँ मारियाजी, मो यहाँनिर मो पार्टिकल आएको छ, मोको अर्थ हुन्छ पनि। मारिया सान मो बुराजिरु जिन देश भनेको चाहिँ मारियाजी पनि ब्राजिलको नागरिक हो। र त्यस्तै गरिकन रहेको छ तेरेजा च्यान वा क्युसाई देश है, तेरेजा च्यान वा क्युसाई देश भनेको चाहिँ तेरेजा च्यान चाहिँ 9 वर्षको भयो है। तेरेजा च्यान, च्यान भनेको चाहिँ आफूभन्दा सानो मान्छेलाई रेस्पेक्ट गरेर बोल्नु पर्दाखेरि चाहिँ जापानिज भाषामा च्यान भन्ने शब्द चाहिँ युज गरिन्छ है। तेरेजा च्यान वा क्युसाई देश भनेको चाहिँ क्युसाई भनेको चाहिँ 9 वर्ष है, क्युसाई देश भनेको चाहिँ 9 वर्षको भयो। त्यस्तै गरिकन अर्को सेन्टेन्स रहेको छ तारो च्यान वा हास्साई देश है। तारो च्यान भनेको चाहिँ मान्छेको नाम, तारो च्यान चाहिँ 8 वर्षको भयो भनेर भनेको तारो च्यान वा हास्साई देश, हास्साई भनेको चाहिँ 8 वर्ष। त्यस्तै गरिकन अब हामीले तारो च्यान चाहिँ कति वर्षको भयो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त भन्दाखेरि तारो च्यान वा नान्साई देशका है, तारो च्यान चाहिँ कति वर्षको भयो भन्नु पर्यो भने चाहिँ तारो च्यान वा नान्साई देशका, नान्साई भनेको चाहिँ कति वर्ष है, देशका भनेको चाहिँ भयो है, देशका आउने बित्तिकै तारो च्यान वा नान्साई देशका आउने बित्तिकै चाहिँ तारो च्यान चाहिँ कति वर्षको भयो है। यो चाहिँ अलिकति नन पोलाइट भाषामा भन्नुपर्दा चाहिँ नान्साई देशका। र त्यस्तै गरिकन हामीले अलिकति पोलाइटली, एकदम पोलाइटली भाषामा भन्नु पऱ्यो भने चाहिँ कसरी भन्ने त तारो च्यान कति वर्षको भयो भनेर भन्नुपर्दाखेरि चाहिँ तारो च्यान वा ओइ कुचु देशका। हेर्नुहोस् है, यहाँनिर नान्साई देशका भनेको पनि कति वर्ष भयो र ओइ कुचु देशका भनेर आयो भने पनि कति वर्षको भयो, मात्र यति फरक छ कि नान्साई देशका भनेर भन्नु पऱ्यो भने चाहिँ कति वर्षको भयो अलिकति नन पोलाइट भयो, पोलाइटली भाषामा भन्नु पऱ्यो भने चाहिँ ओइ कुचु देशका भनेर पनि भन्ने गरिन्छ है, तारो च्यान वा ओइ कुचु देशका। र तपाईँहरू पनि जापानिज बेसिक ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ र सिक्न चाहनुहुन्छ र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईँहरूको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू अरू पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।